विश्वास बिना नि परिवार भताभुङ्ग हुन्छ, विश्वास बिना परिस्थिति तहस नहस हुन्छ, विश्वास बिना राज्य भताभुङ्ग हुन्छ। अनि आज यही विश्वास चाहिँ म तपाईहरुको बीचमा छलफल गर्न जाँदैछु। विश्वास हामी आध्यात्मिक कुरा भन्दा पनि हाम्रो व्यक्तिगत जीवनको निम्ति एउटा मुख्य आधार बिन्दु हो। जहाँ विश्वास हुन्छ। बेथेल टिभी हेर्ने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको समय परमेश्वरको हातमा राख्दै उहाँको उपस्थितिमा हामी अगाडि बढ्नेछौँ अनि आजको दिन चाहिँ विश्वास र धैर्यताको विषयमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, धेरैपल्ट हामीले हाम्रो जीवनमा थाहा गरेको अनि सबैभन्दा साधारणभन्दा साधारण कुरा हो, तर धेरैपल्ट आफूले प्रयोग नगरेको एउटा महत्त्वपूर्ण कुरा विश्वास अनि धैर्यता। हामीले सिक्दै गरेको कुरा विश्वास हामीलाई साधारण विषय लाग्छ, धैर्यता हामीलाई साधारण विषय लाग्छ, तर यसै विश्वास र धैर्यतामा हामी धेरैपल्ट चुकेको र धेरैपल्ट हामीले हाम्रो जीवनमा कतिवटा पल्ट हामी हारेका यो एउटा पाटो हो। अनि यसलाई हामीले आज बुझ्नुपर्छ भन्ने मलाई लाग्दै गर्दा म आज हजुरहरूको बीचमा यही विषयलाई छलफल गर्न चाहन्छु। अनि यो विषयलाई तपाईँले प्रचार चर्चा गर्दै गर्दा विश्वास चाहिँ परिवारको एउटा मुख्य आधार बिन्दु हो, मण्डलीको एउटा मुख्य आधार बिन्दु हो, छोराछोरी र आमा बाबु बीचको एउटा मुख्य आधार बिन्दु हो, यस सम्बन्धको बीचमा एउटा मुख्य आधार बिन्दु हो। अनि यही विश्वासको कमीको कारणले गर्दा धेरैपल्ट मानिसको जीवन तहस नहस अनि उथल पुथल भएका हामी देख्न पाउँदछौँ। हरेक घरमा लडाइँ छ, हरेक घरमा झगडा छ, श्रीमान श्रीमतीको बीचमा विश्वास भङ्ग भएको छ, आमा बाबु छोराछोरीको बीचमा विश्वास भङ्ग भएको छ, हरेक परिस्थितिमा जताततै तनाव र लडाइँका कुराहरू हामी देख्न पाउँछौँ। के कारण? विश्वास छैन, धैर्य छैन। जहाँ विश्वास र धैर्यता हुँदैन त्यहाँ जीवनमा शान्ति कहिले पनि आउँदैन, त्यो जीवनमा प्रशस्तता कहिले पनि हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, विश्वास गर्न सिक्नुहोस्, किनभने विश्वास तपाईँ अरूले तपाईँलाई गर्ने होइन, तपाईँले अरूलाई गर्ने विषयहरू। जब तपाईँ अरूलाई विश्वास गर्न थाल्नुहुन्छ, उहाँले तपाईँलाई विश्वास गर्न सुरु गर्नुहुन्छ। विश्वास आफूबाट सुरु गर्नुपर्ने हुन्छ मेरो प्रिय मित्र। धेरैपल्ट हामी भन्छौँ परमप्रभुलाई खुसी तुल्याउनलाई विश्वास गर्नुपर्छ, परमेश्वरलाई राजी तुल्याउनलाई विश्वास गर्नुपर्छ, परमेश्वरको उपस्थितिमा जानलाई विश्वास गर्नुपर्छ। हामी धेरैपल्ट यो वचनको कुरा हो, परमेश्वरको कुरा हो भन्ने हामीलाई लाग्छ अनि हामी यी कुराहरूमा परमेश्वरसँग मात्रै जोड्छौँ। तपाईँलाई थाहा छ, विश्वास बिना नि परिवार भताभुङ्ग हुन्छ, विश्वास बिना परिस्थिति तहस नहस हुन्छ, विश्वास बिना राज्य भताभुङ्ग हुन्छ। अनि आज यही विश्वास चाहिँ म तपाईहरुको बीचमा छलफल गर्न जाँदैछु। विश्वास हामी आध्यात्मिक कुरा भन्दा पनि हाम्रो व्यक्तिगत जीवनको निम्ति एउटा मुख्य आधार बिन्दु हो। जहाँ विश्वास हुन्छ त्यहाँ शान्ति, उन्नति र प्रगतिका कुरा हुन्छ। जहाँ विश्वास हुँदैन त्यहाँ भाँडो भैलो र लडाइँ हुन्छ भनिकन हामीलाई बाइबलले सिकाउँदै गरेको छ। विश्वासको विषयमा हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले भन्छ, अब विश्वास भनेको चाहिँ के त भन्दा आशा गरिएका कुराको निश्चयता र नदेखेका कुराहरूप्रतिको दृढ भरोसा हो भनिकन हामीलाई भन्नुहुन्छ। अनि यो चाहिँ आशा हो मेरो प्रिय मित्र, आशा गरेका कुराको निश्चयता र नदेखेका कुराहरूको दृढ भरोसा। अनि यो चाहिँ हामी परमेश्वरसँग मात्रै लगेर जोड्छौँ। परमेश्वरसँग जोड्नु मुख्य कुरा हो मेरो प्रिय मित्र। तर जबसम्म तपाईँ संसार र शरीरसँग विश्वास गर्न सक्नुहुन्न, तपाईँ कसरी परमेश्वरसँग विश्वास गर्न सक्नुहुन्छ? किनभने बाइबलले हामीलाई सिकाउँदछ, यदि तिमी देखेको भाइलाई त प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी विश्वास गर्छौ? अब यस शब्दलाई उल्टाएर एकचोटि हेरौँ त, तिमी देखेको भाइलाई त विश्वास गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी विश्वास गर्छौ? है, हामीले बुझ्नुपर्ने कुरा, तेरो विश्वास चाहिँ हामीले एक दोस्रासँग गर्नुपर्ने, हाम्रो मण्डलीसँग, हाम्रो परिवारसँग, श्रीमान श्रीमतीसँग, साथीभाइसँग, आफ्ना दाजुभाइसँग, दिदीबहिनीसँग जब तपाईँ विश्वास गर्न थाल्नुहुन्छ अनि यसले जीवन बदल्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अब विश्वास भनेको के? नदेखेको कुराको दृढ भरोसा है त। हेर्नुहोस् है, नदेखेको कुराको दृढ भरोसा, अनि जसलाई चाहिँ हामी के भन्न सक्छौँ? धैर्य पनि भन्न सक्छौँ। हामीले देखेका त छैनौँ, तर के त त्यो हुन्छ भन्ने हामीलाई पक्का छ, त्यसलाई चाहिँ धैर्य भन्छ। मैले परमेश्वरलाई देखेको छैन, तर म एक दिन परमप्रभुको घरमा जान्छु। के हो त्यो धैर्य? विश्वास र धैर्य। म विश्वास गर्छु मेरो परमेश्वर हुनुहुन्छ, म धैर्य गर्छु एक दिन म उहाँको घरमा जानेछु। जब तपाईँसँग विश्वास र धैर्य हुन्छ नि, विश्वास भनेको परमेश्वरप्रतिमा दृढ भरोसा गर्नु र चाहे परिस्थिति जस्तै सुकै होस्, चिन्ताको, फिक्रीको, समस्याको, दुर्बलताको, खाँचोको, जेसुकै भए तापनि मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ भनिकन ढुक्क बस्नुलाई चाहिँ विश्वास भनिकन हामी बुझ्न सक्छौँ। त्यसकारण अब यो विश्वासको विषयमा हामीले हाम्रो आमा बुवाहरूलाई सोध्यौँ भने अलिक प्रष्ट हुन्छ हामीलाई, किनभने उहाँले जीवन भोग्नुभयो। अझै बुढापाका मानिसहरूलाई तपाईँले देख्नुभयो भनेदेखि हामी जुन समस्यालाई आत्तिन्छौँ नि, ती हाम्रा बुवा आमाहरू, हाम्रा बाजे बराजुहरू त्यो समस्या देखेर आत्तिनुहुन्न, किनभने उहाँले त्यस्ता धेरै समस्या भोगेर आउनुभयो। अनि भोग्दा भोग्दा त्यो जिउँदा जिउँदा अनि उहाँलाई विश्वास भइसक्यो, यसले मलाई ढाल्न सक्दैन, यो क्षणिक समयको लागि हो, त्यसपछि मेरो जीवनबाट हराएर जान्छ। उहाँलाई पक्का छ। यो चाहिँ दृढ भरोसा भन्छ। को माथि? परमेश्वरमाथि। परमेश्वरले मलाई त्यसै जान दिनुहुन्न, परमेश्वरले मलाई यसै हुन दिनुहुन्न। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले तपाईँको जीवन मेरो प्रिय मित्र तपाईँलाई आशिषमा अनि प्रगतिमा लान्छ। अनि विश्वासमा बढ्नको निम्ति चाहिँ धैर्यता एकदमै धेरै आवश्यक छ। अनि किन आवश्यक छ त भन्दा रोमीको पुस्तक 5 अध्याय जसको 3 र 4 पदमा गएर हामीले हेऱ्यौँ भने यसरी लेखेको छ। म तपाईँहरूको बिचमा यो खण्डलाई म पढिदिन्छु। रोमी 5 अध्याय जसको 3 अनि 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यति लेखेको छ, यति मात्र होइन तर हामी आफ्नै सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ र आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ भनेर लेखेको छ। आमेन। साँच्चै नै यो चाहिँ विश्वास हो मेरो प्रिय मित्र। जब तपाईँ परमेश्वरलाई विश्वास गर्छु भन्नुहुन्छ, आफ्ना मानिसहरूलाई विश्वास गर्छु भन्नुहुन्छ, आफ्ना आमा बाबुलाई विश्वास गर्छु भन्नुहुन्छ, अनि तपाईँ यी कुराहरूमा धैर्य धर्न सक्नुहुन्न भने नि विश्वास व्यर्थ हो। यो चाहिँ विश्वास होइन, यो तपाईँले गरेको विश्वास होइन, त्यो क्षणिक कुराहरू मात्रै हो। किनभने विश्वास भनेको अटल हुन्छ, त्यो कहिले डगेर जाँदैन, कहिले पनि टलेर जाँदैन। सुखले र दुःखले विश्वासलाई फरक पार्दैन। जसरी हाम्रा बाजे बराजुले गर्दै गरेको कुरामा के गर्नुभयो, उहाँले एउटा उदाहरणको लिगौँ न, उहाँले जति कुरालाई जोड्नुभयो, धन सम्पत्ति खाइ नखाइकन उहाँले जोड्नुभयो, अनि सबै बेचेर उहाँले खाइदिएको भए हुन्थ्यो नि, तर उहाँले खानु भएन। किन? किनभने मेरो छोरा नाति मेरो पलातीले मेरो पुस्तालाई चाहिन्छ भनिकन उहाँले राख्नुभयो। त्यो के हो? विश्वास हो नि त। अनि विश्वास भनेको चाहिँ जोगाउने कुरा हो। म पछि पनि एउटा पुस्ता आउँछ, अनि त्यो पुस्ताको लागि पनि खाँचो हुन्छ भनेर जोगाउनु चाहिँ एउटा विश्वासमा धैर्यता राख्नु हो भन्छ। अनि जहाँ धैर्यता हुन्छ त्यहाँ विश्वास पक्का पनि हुन्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। र जहाँनिर हामी रोमी 5:3 हामीलाई भन्छ, यति मात्रै होइन, सङ्कष्टमा नि विश्वास चाहिँ रमाउँछ। जब कष्ट आउँछ विश्वास रमाउँछ। किन रमाउँछ होला? किनभने कष्टपछि नि उसको जीवनमा खुसी आउँछ, उसको जीवनमा आनन्द आउँछ, उसको जीवनमा उसले चाहिँ धेरै प्रगतिको बाटोहरू चढ्न पाउँछ भनिकन उसले सिक्दछ। जसलाई हामी यति लिन सक्छौँ, सानो बच्चाले चाहिँ जब स्कुल पढ्दै गरेको हुन्छ, जब उसले परीक्षा दिन थाल्छ नि, परीक्षा त कष्टदायी हुन्छ। एकवटा त्यो वर्षभरि पढेको कुरा 3 घन्टामा सिद्धाउनु पर्ने हुन्छ, गाह्रो छ। तर जब त्यो परीक्षापछि उत्तीर्ण हुन्छ नि, ऊ अर्कै महिमाभित्र चढ्छ, ऊ अर्को क्लासमा जान्छ, उसलाई त्यो पक्का गरी थाहा छ। त्यसकारण बाइबलमा पनि हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण, बाइबलका हिरोहरूले बोलेको एउटा महत्त्वपूर्ण कुरा र परमेश्वरले उनीहरूलाई सिकाउनु भएको महत्त्वपूर्ण कुरा चाहिँ सङ्कष्टमा पनि रमाहट गर, किनभने सङ्कष्टपछि तिमीमा सहनशीलता आउँछ। सङ्कष्टले हामीलाई सहनशील बनाउँछ र सहनशीलताले चाहिँ हाम्रो जीवनमा चरित्र उत्पन्न गर्छ भन्छ। अनि चरित्र भनेको के त भन्दा दुःख कष्ट समस्या आउँदा नि विश्वास र धैर्यबाट ऊ डग चल्दैन। जसरी हामीले भजन सङ्ग्रह 1 लेख्छ नि, खोलाको किनारमा रोपेको बोटलाई केहीले पनि फरक पार्दैन, चाहे घाम लागोस् चाहे पानी परोस्, त्यसले फरक पार्दैन, किनभने उसको जरा बलियो छ, उसले सबै कुरामा भरोसा गर्छ। त्यसकारण आजको दिन एउटा विश्वासीले जान्नुपर्ने कुरा, विश्वास र धैर्यता बिना जीवन जिउनु साह्रै नै अप्ठ्यारो हुन्छ। धैर्यता किन आवश्यक छ? चरित्र निर्माण गर्नको निम्ति हो है। जब तपाईँ चरित्र निर्माण गर्दै जानुहुन्छ, यसले तपाईँलाई विजयी बनाउँदछ। चुनौती आउँछ विश्वास र धैर्यतालाई अब कसरी हामी चाहिँ राखिरहने, त्यसमा कसरी अडिग रहने त भन्दै गर्दा हामीले बाइबलबाट सिक्नुपर्ने मुख्य कुराहरू चाहिँ छ। अब विश्वासलाई मैले कसरी अडिग रहने, धैर्यतामा म कसरी अडिग रहने त भन्दा पहिलो कुरा परमेश्वरको वचनलाई अध्ययन गर्ने। है, योभन्दा अर्को कुनै पनि उपाय छैन। तपाईँले संसारमा कसैले तपाईँलाई घोटेर खुवाउन सक्दैन, तपाईँलाई कसैले पनि समातेर राख्न सक्दैन, किन जबसम्म तपाईँको भित्र हृदयभित्र परमेश्वरको वचन छैन भने चाहे मानिसको जीवनमा सानो केही आउँछ, ऊ पड्क ढलिहाल्छ, ऊ लडिहाल्छ, ऊ परमेश्वरदेखिबाट संसारतिर भागिहाल्छ, उसलाई परिस्थितिले गम्जागोल तुल्याइहाल्छ। धेरैपल्ट हामी देख्छौँ नि कस्ता कस्ता एकदमै ठुला ठुला पास्टरहरूको जीवनमा नै पूर्ण रूपमा पतन आएको भन्ने देख्छौँ। के भएको त्यो भने चाहिँ विश्वास र धैर्यको कमी भएको। विश्वास र धैर्यको लागि चाहिँ के गर्नु पर्यो? बाइबललाई अध्ययन गर्नु पर्यो, परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो। परमेश्वरको वचन अध्ययन गर्नु भन्दा चाहिँ आज मानिसहरूको गलत बुझाइ के छ त भन्दा बिहान उठ्ने, दुईवटा पदलाई पढ्ने अथवा एक अध्यायलाई पढ्ने अनि तपाईँ सुत्ने, त्यो होइन मेरो प्रिय मित्र। परमेश्वरको वचन अध्ययन भनेको चाहिँ जब तपाईँ स्कुलमा अध्ययन गर्न जानुहुन्छ भने के गर्नुपर्छ भन्नुहोस् त? तपाईँले पढेर मात्र पुग्छ? पुग्दैन। त्यसको होमवर्क गर्नुपर्छ, टिचरलाई बुझाउनुपर्छ, ठिक भयो कि भएन तपाईँले जाँच गर्नुपर्छ, ठिक भएन भने फेरि दोहोऱ्याउनुपर्छ। भन्नुको अर्थ त्यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नु पर्यो।
तपाईले सिकेको कुरा, तपाईले पढेको कुरा चाहिँ तपाईलाई कण्ठस्थै हुनु पर्यो। अनि बाइबल अध्ययन भनेको पनि तपाईले आफ्नो जीवनमा परमेश्वरको वचनलाई राख्नु पर्यो के। जहाँनिर परमेश्वरको वचन बस्छ, जब परमेश्वरको वचन तपाई भित्र रहन्छ नि, त्यसपछि तपाईलाई लरतरो कुराले ढाल्नै सक्दैन। त्यसकारण त रोमीको पुस्तक 10 अध्यायको 17 पदले यसरी भन्छ। रोमी 10 अध्यायको 17 पद म हजुरको बीचमा पढ्छु। यहाँ यसरी लेखेको छ, यसले तपाईँ मेरो जीवनमा नयाँ आशा पलाउँछ, म यसलाई विश्वास गर्छु। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ भनेको छ। भन्नुको अर्थ चाहिँ के त भन्दा विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको प्रचारबाट आउँछ, वचनबाट आउँछ। जबसम्म तपाईँ वचन सुन्नुहुन्न भने तपाईँको जीवनमा विश्वासै आउँदैन। जबसम्म विश्वास आउँदैन भने त्यो व्यक्ति लडिहाल्छ नि, अनि त्यो व्यक्ति ढलिहाल्छ नि। त्यसकारण वचनले हामीलाई सिकाउँदै गरेको कुरा, बाइबलले हामीलाई सिकाउँदै बताउँदै गरेको कुरा चाहिँ यदि तिमी यी सबै कुरामा विश्वास र धैर्यतामा अडिग रहन चाहन्छौ भने बाइबल अध्ययन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब बाइबल अध्ययन गर्नुहुन्छ त्यसपछि तपाईँलाई अर्को पाठ चाहिँ हामीलाई बाइबलले के सिकाउँछ त भन्दा निरन्तर प्रार्थना गरिरहने। पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदले हामीलाई भन्छ, जब तिमी विश्वासमा अनि धैर्यतामा अडिग हुन चाहन्छौ भनेदेखि चाहिँ तिमी प्रभुको राज्यमा बढ्न चाहन्छौ भने पहिलो कुरा बाइबल अध्ययन गर, दोस्रो कुरा प्रार्थनामा लागिरह, निरन्तर प्रार्थना गरिरहने। एकछिन गर्ने छोड्ने, एक दिन गर्ने छोड्ने होइन रहेछ, तर के दिन प्रतिदिन प्रार्थनामा गरिरह। तपाईँले मागेको कुरा पाउन, मैले मागेको कुरा पाउन, हामीले चाहेका कुरा पुरा हुनको निम्ति नि परमेश्वरसँग निरन्तर लागिरहनु पर्यो, परमेश्वरसँग घोषणा गरिरहनु पर्यो, उहाँसँग पुकारा गरिरहनु पर्यो। जब हामी प्रार्थना गर्दा परमेश्वरसँग हाम्रो सम्बन्धलाई बलियो बनाउँछौँ नि, त्यसपछि हाम्रो जीवनमा शान्ति आउँछ। अनि जहाँ शान्ति आउँछ त्यहाँनिर छुटकारा, स्वतन्त्रता पनि हुन्छ। बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, हामीलाई चुनौतीहरू छ विश्वासलाई जोगाउनुको निम्ति, किनभने बाइबल अध्ययन गर्नु त्यति मन पर्दैन, प्रार्थना गर्नु त्यति मन पर्दैन, अनि तपाईँहरू मेरो जीवनमा समस्या आउँदछ। त्यसकारण हाम्रो जीवनमा यी सबै चुनौतीहरूलाई पनि हामीले याद गर्नु पर्यो, प्रार्थना गर्दै जानु पर्यो। अनि परीक्षाहरू जब आउँदछ नि त्यो घडी चाहिँ तपाईँ परमेश्वरसँग बलियो भएर खडा भइरहनु पर्यो। परीक्षा आउँछ नआउने होइन, कष्ट आउँछ नआउने होइन, समस्या आउँछ नआउने होइन, तर जब समस्या आउँछ हामीले के गर्नु पर्यो त भन्दा याकुबको पुस्तक 1 अध्याय जसको 2 देखि 4 सम्म गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ। यस खण्डले तपाईँलाई आशिष दिन सक्छ, किन यहाँ यसरी भन्नुहुन्छ, याकुब 1 अध्याय जसको याकुबको पुस्तक 1 अध्याय जसको 2 देखि 4 सम्म, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनीहरूलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन लेखेको छ। जब तपाईँ यो धैर्यतामा जानुहुन्छ, जब जाँचमा जानुहुन्छ, जब परीक्षामा जानुहुन्छ नि, यसले तपाईँलाई परिपक्व बनाउँदो रहेछ। त्यो परिपक्वताले के गर्दो रहेछ त भन्दा तपाईँलाई चाहिँ परिपक्वताले चाहिँ तपाईँलाई प्रभुसँग जोडिनलाई, परमेश्वरको महिमामा अगाडि बढ्नलाई सहायता गर्ने रहेछ। दुःख कष्ट आउँदा तपाईँ लड्नुहुन्न, समस्या आउँदा तपाईँ लड्नुहुन्न, गाह्रो अप्ठ्यारो हुँदा तपाईँ लड्नुहुन्न, किन तपाईँ प्रभुसँग बलियो हुनुहुन्छ, तपाईँ परिपक्व हुनुभएको छ। अनि यसरी नै मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरको राज्यमा बढ्दै हुनुहुन्छ र विश्वास र धैर्यलाई आफ्नो जीवनमा काम गर्ने एउटा मार्ग तपाईँ तयार गर्दै हुनुहुन्छ भने तपाईँले यसरी अगाडि बढ्नुपर्छ। बाइबलले हामीलाई सिकाउँदछ। बाइबलका पात्रहरू अथवा बाइबलका हिरोहरूको जीवनीलाई तपाईँले हेर्नुभयो भने पनि त्यहाँनिर तपाईँले पाउनुहुन्छ विश्वास र धैर्यतालाई कसरी उनीहरूले बढाउँदै गरेको र कसरी प्रभुसँग जोडिँदै गरेको। अब्राहमको जीवनलाई तपाईँले हेर्नुभयो भने अब्राहमलाई विश्वासको प्रतीकको रूपमा लिइन्छ। उनले 25 वर्षसम्म इसहाकको जन्मको अगमबाणी हुँदै गर्दा पनि त्यहाँनिर उनी कुरिरहन सके। यो चाहिँ विश्वास पनि गरे, उनले धैर्य पनि गरे। जब उनी विश्वास र धैर्यतामा उनीहरू बलियो भएर अगाडि बढ्यो नि, उनको जीवनमा एउटा छोराको जन्म भयो, जुन छोरा चाहिँ इजरायल जाति अथवा एउटा परमेश्वरको महिमाको निम्ति एउटा शक्तिशाली एउटा किल्ला बनिकन परमेश्वरले खडा गरिदिनु भयो, जुनलाई उत्पत्ति 21 अध्यायमा जब 1 देखि 3 सम्म तपाईँ पढ्नुहुन्छ, उनले आफ्नो परमेश्वरको प्रतिज्ञामाथि कसरी विश्वास कसरी धैर्य धारण गरे त्यहाँनिर हामी देख्न पाउँदछौँ। अयुबको जीवनलाई तपाईँले हेर्नुहोस्, अयुबको जीवन यति धेरै पीडा थियो, यति धेरै कष्ट थियो, तर उनले विश्वास पनि गरे, उनी धैर्यतामा पनि बसे। विश्वासलाई धैर्यले यति परिपक्व बनाए कि त्यो कष्टमा पनि उनी परमेश्वरदेखि टाढा गएनन्। संसारले उनीहरूलाई घृणा गरे, संसारका मानिसले उनलाई धेरै प्रकारको लालछेना लगाए, तर उनले कहिले पनि परमेश्वरको विरुद्ध गएनन्, उनी परमेश्वरमा अडिग भइकन बसे। पौलुसको जीवनलाई तपाईँले हेर्नुहोस्, पाउलले आफ्नो जीवनमा धेरैवटा कष्टहरूलाई भोगेका छन्, धेरैवटा दुःखहरू भोगेका छन्, धेरैवटा झेल नेललाई उनले सहेका छन्। तर ती सबै कुरा सहँदै गर्दा उनले के गरे, उनी धैर्य धारण गरे, उनी विश्वासमा अडिग भएर बसे। अब त्यसको प्रतिफल के हो त? त्यसले उनलाई विजय तुल्याएको छ। अब्राहमको जीवनमा अब्राहमको छोरो आएको छ, अयुबको जीवनमा अयुबको जीवनमा चङ्गाई आएको छ, उसको धनमान सबै कुरा फेरि फिर्ता भएको छ। पौलुसको जीवनमा उनी शक्तिशाली र पवित्र परमेश्वरका चुनिएको एउटा असल दासको रूपमा घोषणा भएका छन्। त्यसकारण अब हामीले के गर्ने त? अब तपाईँ मेरो जीवनमा विश्वास र धैर्यता भनेको जीवनमा सङ्घर्ष पार गर्ने एउटा मुख्य चाबी हो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। जब हामीसँग विश्वास र धैर्यता हुन्छ, सङ्घर्ष आउँछ, तर सङ्घर्षलाई जित्नको लागि तपाईँसँग चाबी छ, किनभने यसले तपाईँलाई ती सबै कुरामाथि विजय तुल्याउँछ। सङ्घर्ष, कष्ट र समस्या, परीक्षा त येशू ख्रीष्टलाई त आयो, तपाईँ मलाई किन नआउनु, आइहाल्छ। तर जब तपाईँसँग विश्वास र धैर्यता छ, यसले तपाईँलाई विजय दिन्छ। जब समस्या आउँछ, हामी परमेश्वरमा पूर्ण विश्वास गरी अगाडि बढ्नुपर्छ। यसले तपाईँलाई विजय तुल्याउँछ र संसार र शैतानलाई हराउने काम पक्का मौका यसैले हामीलाई दिँदैछ। त्यसकारण हामीले जान्नुपर्ने कुरा चाहिँ समस्या आउँदै गर्दा तपाईँ परमेश्वरमा पुरा भरोसा गरिकन अगाडि बढ्नको लागि विश्वास अनि धैर्यता सबैभन्दा मुख्य कुरा हो। अन्तमा हामीले जान्नुपर्ने कुरा, हामीलाई परमेश्वरले कहिले पनि एक्लै छोड्नुहुन्न, किनभने उहाँ हामीसँग हुनुहुन्छ, हामीलाई साथ दिने प्रतिज्ञा पनि गर्नुभएको छ र हामीलाई बचाउने उहाँको आशा पनि छ। त्यसकारण तपाईँ निराश हुनु पर्दैन, दुर्बल हुनु पर्दैन। तपाईँले एउटै कुरा जान्नु पर्यो, म मेरो परमेश्वरमा विश्वास गर्छु, धैर्य धर्छु। जब तपाईँ विश्वास र धैर्यतामा अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँमा ठुलो छुटकारा, स्वतन्त्रता र आशिषलाई ल्याउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका मानिसहरूलाई तपाईँको विश्वास र धैर्यताको वरदान दिनुहोस्। जसरी दुःखमा, कष्टमा, आपद विपदमा प्रभु तपाईँ परमेश्वरसँग भएर अडिँदै तपाईँको महिमा गर्नलाई सिकाउनुहोस्। जसरी अब्राहमले 25 वर्ष कुरे, जसरी अयुबले आफ्नो जीवनको कष्टको घडीमा तपाईँ परमेश्वरलाई पुकारा गरे, पौलुसको जीवनको झेल नेलमा तपाईँ परमेश्वरमाथि भरोसा गरी अडिग रहे, त्यही भरोसा र त्यही विश्वासमा आफ्ना छोराछोरीलाई खडा गर्नुहोस् र उहाँहरूलाई आशिष गर्नुहोस्। यी सबैद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण तपाईँको विश्वास र धैर्यलाई कसैले पनि डगमगाउन सक्दैन। हामीलाई थाहा छ शैतान चलाक छ, धूर्त छ, तर हाम्रो परमेश्वर त्योभन्दा महान हुनुहुन्छ। त्यसले हाम्रो परमेश्वरको अगाडि केही पनि काम गर्न सक्दैन। तपाईँ विजय हुनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरलाई धेरै धन्यवाद। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा तपाईँद्वारा एउटा व्यक्तिको जीवनमा यो आशिष स्वरूप जानेछ र त्यो व्यक्तिले पनि नयाँ उत्साह र नयाँ छुटकारा पाउनेछ। यो कोद्वारा? यो परमप्रभुबाट हुनेछ। परमेश्वरको महिमा तपाईँको जीवनबाट हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। र हाम्रो पाहुना घरको लागि प्रार्थना गर्नुभयो, हजुरलाई धन्यवाद। मण्डली भवन मर्मतको लागि हामी तयारी गर्दैछौँ, त्यसको लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।